फायर है तू। फायर नहीं, वाइल्ड फायर है।
दर्शकवृन्द, पुष्पा रिलिज हुन केही समय मात्र बाँकी छ। केही समयपछि संसारभर पुष्पा 2 रिलिज हुनेवाला छ। तर पुष्पा 2 रिलिज हुनु अगाडि नै यसले एडभान्स बुकिङमा सबैको तहस नहस गरिदिएको छ। दर्शकवृन्द, तपाईँले इन्डियन सिनेमामा जुन जुन फिल्मको नाम लिनुहुन्छ, जस्तै आरआर, जवान, त्यसै गरी बाहुबली, केजीएफ, यी सबको एडभान्स बुकिङ रेकर्ड यसले तोडिसकेको छ। एडभान्स बुकिङ रेकर्डको मतलब दर्शकवृन्द, फिल्म रिलिज हुनु अगाडि नै दर्शकहरूले काटिसकेका टिकटहरूको कमाइको कुरा हो। दर्शकवृन्द, एडभान्स बुकिङमा पुष्पा 2 ले यतिखेर सबलाई तहल्का मचाएको छ। दर्शकवृन्द, इन्डियामा त यसले तहल्का मचाउँथ्यो मचाउँथ्यो, सँगै नेपालमा पनि यसले सबै हलहरू कब्जा गरेको छ। दर्शकवृन्द, आजको यस भिडियोमा तपाईँहरूलाई पुष्पा 2 ले रिलिज गर्नुभन्दा अगाडि कति कमायो त, रिलिज गर्नु अगाडि नै यति धेरै कमाएको छ कि दर्शकवृन्द, त्यो कति कमायो त हरेक स्टेटमा, जस्तै इन्डियामा कति कमायो, तामिलमा कति कमायो, तेलुगुमा कति कमायो, अरू संसारभरि कति कमायो, नेपालमा कति कमायो, ती सबै जानकारी तपाईँलाई यस भिडियोमा दिनेछु। त्यसैले भिडियो कृपया अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। र यदि तपाईँहरू साँच्चीकै पुष्पा 2 को फ्यान हुनुहुन्छ, अल्लु अर्जुनको फ्यान हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा तपाईँलाई पुष्पा हेर्नुभएको छ भने कस्तो लाग्यो लेख्नुहोला। हेर्नुभएको छैन भने यो फिल्मले लाइफ टाइम कमाइ कति गर्छ जस्तो लाग्छ दर्शकवृन्द, त्यो पनि कृपया गर्न नबिर्सिनुहोला। अनि त्यसरी यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यता हामीले हरेक किसिमका फिल्मी कन्टेन्टहरू तपाईँलाई अपडेट दिने कोसिस गर्छौँ। दर्शकवृन्द, पुष्पाले इन्डियामा त तहल्का मचाएको छ, सँगै नेपालमा पनि तहल्का मचाइरहेको छ। दर्शकवृन्द, यति बेलासम्म नेपालमा पूर्णबहादुरको सारङ्गीले तहल्का मचाइरहेको थियो, तर अब लाग्छ पूर्णबहादुरको सारङ्गीको समय सक्यो, किनकि नेपालमा पुष्पा 2लाई 6 करोडमा भित्राइएको थियो, त्यो पनि तिन तिनवटा वितरकहरूले मिलेर, एकजनाको पैसा नपुगेर तिनजनाको पैसा हालेर, तिनवटा कम्पनीको पैसा हालेर नेपालभित्र भित्राइएको थियो पुष्पा 2। त्यसै गरी नेपालको अधिकांश हलहरूमा पुष्पालाई सो दिएको छ। 160 सो मध्येमा पुष्पाले 591 सो त पुष्पालाई मात्र पाएको छ। दर्शकवृन्द, अब बाँकी सोहरू अझै पनि पूर्णबहादुर सारङ्गीलाई दिएको होला, तर लगभग 90% सोहरू सबै पुष्पा 2ले लिएको छ भने बिहान 4 बजेदेखि रातिको 12 बजेसम्मको सोहरू सबै हाउसफुल छ। पहिलो दिन नेपालमा त एउटा सिट पनि बाँकी छैन। दर्शकवृन्द, तपाईँ आफैले सोच्न सक्नुहुन्छ, इन्डिया र अरू देशमा त यसको क्रेज छ, सँगै नेपालमा पनि यसले तहल्का नै मचाउनेवाला छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, पुष्पा 2लाई जुन पैसामा 6 करोडमा नेपाल ल्याइएको थियो त्यो पैसा यसले कमाउन सक्छ त, फिर्ता कमाउन सक्छ त? यसका वितरक जो जसले ल्याएका थिए उनीहरूले यो 6 करोडलाई सुरक्षित गर्न सक्छ त? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी दर्शकवृन्द, इन्डियामा पुष्पा 2ले धेरै फिल्महरूको रेकर्ड तोडेको छ। योभन्दा अगाडि जवानले सबैभन्दा धेरै पैसा कमाएको थियो फिल्म रिलिज हुनुभन्दा अगाडि। एडभान्स बुकिङमा जवानको एकदमै दमदार अर्निङ थियो, तर अहिले पुष्पाले त्यो रेकर्ड पनि तोडेको छ। दर्शकवृन्द, पुष्पा 2को रेकर्ड अब कसैले तोड्छ भने त्यो कि त बाहुबली 3 कि त केजीएफ 3, कुनै 3 3 सिक्वेलहरू आउनुपर्नेवाला छ, किनकि योभन्दा अगाडि सबै रेकर्ड पुष्पा 2ले तोडिसकेको छ। दर्शकवृन्द, यस चलचित्रमा हामीले मुख्य रूपमा अल्लु अर्जुन, त्यसै गरी फहाद फाजिल, त्यसै गरी रश्मिका मन्दनालाई देख्न सक्छौँ भने हिन्दी मार्केटमा सिनेमाले तहल्का मचाएको छ। दर्शकवृन्द, यो फिल्मलाई 6वटा डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा रिलिज गर्दैछन् संसारभरिमा। अब हामी तपाईँलाई एडभान्स बुकिङको बारेमा कुरा गर्नेछौँ। दर्शकवृन्द, केही समयमा पुष्पा रिलिज हुनेवाला छ। यसले पहिलो दिनको बक्स अफिस कलेक्सन कति कमाउँछ त्यो पनि तपाईँलाई भिडियो बनाउने दिनेछु। तर अहिले मुभी चल्नुभन्दा अगाडि नै सिनेमाले कति पैसा कमायो त त्यसको बारेमा जानकारी दिनेछु। हिन्दी मार्केटमा मात्र सिनेमाले 49 करोड 29 लाखको व्यापार गर्न सफल भइसकेको छ। दर्शकवृन्द, यो फिल्म रिलिज हुनु अगाडि नै पैसा कमाइसकेको छ हिन्दी मार्केटदेखि। त्यसै गरी तेलुगु मार्केटमा दर्शकवृन्द, तेलुगु मार्केट भनेको अल्लु अर्जुनको पकडको मार्केट हो, किनकि अल्लु अर्जुन तेलुगु इन्डस्ट्रीदेखि नै बिलोङ गर्छन्। त्यसरी तेलुगुमा भने 61 करोड 29 लाखको व्यापार अलरेडी भइसकेको छ दर्शकवृन्द तेलुगु मार्केटमा। त्यसै गरी तामिल मार्केटमा दर्शकवृन्द, तामिल मार्केट यस्तो मार्केट हो जहाँ चाहिँ तामिल हिरोहरू बाहेक अन्य फिल्महरू चल्न गाह्रो हुन्छ, तर पुष्पाले भने यतिखेर तामिलमा पनि तहल्का मचाएको छ। पहिलो दिन रिलिज हुनु अगाडि नै तामिलमा 5 करोड 17 लाखको व्यापार भइसकेको छ दर्शकवृन्द। त्यसै गरी केरलामा दर्शकवृन्द सिनेमा पुष्पा 2ले 4 करोड 92 लाखको अलरेडी कलेक्सन गरिसकेको छ केरला जस्तो सानो मार्केटमा पनि। कर्नाटक मार्केटदेखि मात्र सिनेमाले 12 करोड 36 लाखको व्यापार अलरेडी गरिसकेको छ दर्शकवृन्द, एडभान्समै गरिसकेको छ। फिल्म रिलिज हुनु अगाडि नै पुष्पाले अल इन्डिया, इन्डियाभरिका डिफ्रेन्ट डिफ्रेन्ट यी सबै तेलुगु, तामिल, केरला, कर्नाटक सबै जोडेर पुष्पाले रिलिज हुनु अगाडि नै 130 करोड 69 लाखको अलरेडी व्यापार गरिसकेको छ दर्शकवृन्द, इन्डियामा मात्र। त्यसै गरी ओभरसिज ग्रस कलेक्सन कुरा गर्ने हो भने संसारभरि इन्डिया बाहेक बाहिरको कुरा गर्ने हो भने हामी सिनेमाले 40 करोड 50 लाखको व्यापार अलरेडी गरिसकेको छ। त्यसै गरी अब हामीले संसारभरि एडभान्स बुकिङको कुरा गर्ने हो भने सिनेमा रिलिज हुनु अगाडि नै यसको व्यापारको कुरा गर्ने हो भने सिनेमाले 170 करोड र 92 लाखको अलरेडी ग्रस कलेक्सन गरिसकेको छ दर्शकवृन्द। देख्न सक्नुहुन्छ पुष्पा 2ले यतिखेर तहल्का मचाइरहेको छ दर्शकवृन्द। त्यसै गरी सिनेमाले पहिलो दिन मात्र होइन दर्शकवृन्द, आज त सिनेमा रिलिज हुनेवाला मात्र छ, तर सिनेमाको एडभान्स बुकिङ भने 4 दिनसम्म अहिले नै धमाधम सुरु भइसकेको छ दर्शकवृन्द। पहिलो दिन त सिनेमाले 170 करोडको व्यापार अलरेडी गरिसकेको छ एडभान्स बुकिङमा। त्यस्तै गरी सिनेमाको दोस्रो दिनको एडभान्स बुकिङ भनेको 14 करोड 50 लाखको अलरेडी व्यापार भइसकेको छ दर्शकवृन्द। त्यसै गरी तेस्रो दिन सिनेमाको एडभान्स बुकिङ 21 करोड 16 लाखको अलरेडी व्यापार भइसकेको छ। शनिबार एडभान्स बुकिङको कुरा गर्दैछु दर्शकवृन्द। त्यसै गरी चौथौँ दिन सिनेमाले 27 करोड अलरेडी एडभान्स बुकिङमा कमाइसकेको छ दर्शकवृन्द। इन्डियाभरि मात्र पहिलो 4 दिनको एडभान्स बुकिङ हेर्ने हो सिनेमाले 190 करोड 70 लाखको अलरेडी व्यापार गरिसकेको छ फर्स्ट 4 दिनमा मात्र, त्यो पनि एडभान्स बुकिङ। फिल्म नहेरिकन दर्शकहरूले अगाडि नै पैसा तिरिसकेको छ यति धेरै इन्डियामा मात्र। अब यदि हामीले ओभरअल वर्ल्डको कुरा गर्छौँ, अब इन्डिया बाहेक अरू देशहरूको कुरा गर्छौँ भने सिनेमाले 4 दिनमा 60 करोडको अलरेडी व्यापार गरिसकेको छ दर्शकवृन्द। 60 करोड 80 लाखको अलरेडी व्यापार गरिसकेको छ भने 4 दिनसम्म आइपुग्दाखेरि वर्ल्ड वाइड 4 दिनसम्म आइपुग्दाखेरि संसारभरि एडभान्स बुकिङ मात्र हेर्ने हो भने सिनेमाले 262 करोड अलरेडी कमाइसकेको छ दर्शकवृन्द। सिनेमाले 262 करोड त एडभान्स बुकिङ, एडभान्स सिनेमा नदेखाइकन पैसा मात्र कमाइसकेको छ संसारभरि दर्शकवृन्द। अब सिनेमा केही समयमा रिलिज हुनेवाला छ। सिनेमाले पहिलो दिन फर्स्ट डे बक्स अफिस कलेक्सनमा सिनेमा घरमा तहल्का मचाउनेवाला छ दर्शकवृन्द। नेपालको अफिसियल रेकर्ड भने सार्वजनिक भएको छैन, त्यसैले हामीले तपाईँलाई जानकारी दिन सकेको छैनौँ। तर सिनेमाले धमाका मचाउनेवाला छ नेपालमा पनि, किनकि सबै हलहरू प्याक छ। अलमोस्ट जति सो पाएका छन् ती सो सबै प्याक छ दर्शकवृन्द। तपाईँलाई के लाग्छ, सिनेमाले लाइफ टाइम कमाइ कति गर्छ जस्तो लाग्छ? आफ्नो राय कृपया कमेन्ट सेक्सनमा बताउन नबिर्सिनु होला। त्यसै गरी first day box office collection यसले कति गर्छ जस्तो लाग्छ दर्शकवृन्द, त्यो पनि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यो थियो आजको भिडियोमा तपाईँलाई एडभान्स बुकिङ, फिल्म चल्नु अगाडि नै कमाएको पैसाको बारेमा तपाईँलाई जानकारी दिएँ। अबको भिडियोमा भने सिनेमाले दिन प्रतिदिन कति कमायो, नेपालको अफिसियल रेकर्डहरू आयो भने पनि हामीले सार्वजनिक गर्नेछौँ। त्यसैले कृपया च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र भिडियोलाई अवश्य लाइक गर्नुहोला यदि तपाईँहरू पुष्पाको फ्यान हुनुहुन्छ भने।